बिरालो कालो होस् वा सेतो, खाटमा बसोस् वा घाटमा, यसको काम मुसा मार्ने हो, दुध चोर्ने होइन। जासुसी संस्थाको रूपमा रहेको हाम्रो राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा रहन्छ या गृहमन्त्रीको मातहतमा रहन्छ भन्दा पनि यसले गर्ने काम पुरा गर्छ कि गर्दैन, यो मूलभूत र महत्त्वपूर्ण कुरा हो यो देशका लागि। संसारमा हेरौँ न, अमेरिकामा रहेको सिआइएले त्यत्रा बम ब्लास्ट हुन लागेको कुरा पत्ता लगाएर अमेरिका बचाएको थियो। बेलायतको MI5ले त्यत्रो आतङ्ककारी क्रियाकलाप हुनबाट रोक्यो। भारतमा रको कुरा हामी त्यस्तै देख्छौँ। तर हाम्रो राष्ट्रिय अनुसन्धान आयोग तीन घेराको दरबार हत्याकाण्ड नथपाएर यो देश त्यो अवस्थामा गयो। भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो, पत्तै पाएन। यस्ता घटनाहरू त कति भए कति भए। निर्मला हत्याकाण्ड भनौँ, टिकापुर हत्याकाण्ड भनौँ, गौर हत्याकाण्ड भनौँ, उमासिंह हत्याकाण्ड भनौँ या 7 फेब्रुअरी 2010 को लाजिमपाटको जमिन शाह हत्याकाण्ड, केही पनि पत्ता लागेन। मलाई विश्वास लाग्छ प्रधानमन्त्रीको कार्यालयमा अब रहन्छ, तर यसको काम संसारले देख्ने गरी होस्, नत्र कर्मकाण्डी रूपमा हामीले बिरालाले छाउरा सारे जस्तो कहिले गृह मन्त्रालय कहिले प्रधानमन्त्रीको कार्यालय सार्दा पनि दिनुपर्ने चिज दिन सकेन भने यो देशको भाग्य भविष्य परिवर्तन हुन सक्दैन, सुशासन कायम हुन सक्दैन भन्ने मेरो बुझाइ हो। संसारबाट हामीले पाठ सिक्नुपर्छ। भारतमा प्रधानमन्त्रीको मातहत छ, बेलायतमा गृहमन्त्रीको मातहत छ, अमेरिकामा छुट्टै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछ तर छुट्टै स्वायत्त किसिमले रहेको छ। पाकिस्तानमा हेर्नुहुन्छ प्रधानमन्त्रीको मातहत छ, अस्ट्रेलिया गृह मन्त्रालय छ। त्यसैले कसको मातहत हाम्रो जासुस संस्था अर्थात् राष्ट्रिय अनुसन्धान विभाग हुन्छ भन्ने होइन, यो संस्थालाई प्रभावकारी र व्यवस्थित कसरी बनाउने, राष्ट्रको सुरक्षामा यो निकायको भूमिका कसरी बढाउने भन्ने मूलभूत कुरा हो। त्यसैले अब प्रधानमन्त्री मातहत जाँदै गर्दाखेरि म यो संस्थाको भविष्य पनि अब आउँदा दिनहरूमा सुरक्षित रहोस् र नेपालमा हुन सक्ने सम्भावित दुर्घटनाहरू जोगाउन यो संस्थाले सकोस्। हामी नेपालीको भाग्य भविष्यमा ती दिनहरू नआओस् जुन दिनहरूले आजसम्म सुरक्षाको सन्दर्भमा राष्ट्रिय अनुसन्धान आयोगले केही गर्न सकेन भन्नु नपरोस्। यही भन्दै अहिले आएको प्रस्तावको पक्षमा म आफ्नो विचार राख्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्मानित सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था सम्बन्धी विधेयक 2083मा भाग लिएर आफ्नो राय व्यक्त गर्न पाउँदा म साह्रै हर्षविभोर छु। सम्मानित सभामुख महोदय, विशेष सेवालाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा राख्न धेरै आयाम र दृष्टिकोणबाट म उपयुक्त र सान्दर्भिक देख्छु। किनभने संवैधानिक प्रावधान बमोजिम राष्ट्रिय सुरक्षा सङ्घीय सरकारको अधिकार अन्तर्गतको विषय भएकाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल पनि गृह मन्त्रालय अन्तर्गत भएकाले यदि विशेष सेवा पनि यहीँ राख्यो भने यो पनि आन्तरिक सुरक्षा व्यवस्थापनमा नै केन्द्रित भई कार्यगत दोहोरोपना हुने र यसको भूमिका ओझेलमा पर्ने भएकाले यसको भूमिका बाह्य सुरक्षा व्यवस्थापनमा केन्द्रित गर्न वाञ्छनीय भएको हुँदा गृह मन्त्रालयबाट हटाउँदा उपयुक्त नै हुन्छ। संवेदनशील सुरक्षा सूचनामा कार्यकारी प्रमुख नै नियन्त्रण हुन जरुरी हुन्छ। यसो नहुँदा समयभित्र सूचना नपाउने, ठूलो राष्ट्रिय हित विपरीतका कार्य हुन नसक्ने सम्भावना रहेको हुँदा राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद मातहत नै राख्दा सुरक्षा प्रणाली सुदृढ र सबल हुने हुन्छ। हामी अहिले डिजिटल युगमा छौँ। सम्मानित सभामुख महोदय, अहिले हरेक मुलुकको सुरक्षा प्रणाली चुनौतीपूर्ण, संवेदनशील र जटिल बन्दै गएको छ। प्रायःजस्तो सबै मुलुकको सेवा, विशेष सेवा उदाहरणको रूपमा भारतको र अमेरिकाको सिआइबी लगायतका अन्य मुलुकका गुप्तचरी निकाय कार्यकारी प्रमुखकै मातहतमा रहेर मुलुकको बाह्य सुरक्षा मामिला, कूटनीतिक परिचालन, आतङ्कवादी गतिविधि लगायतका कार्यमा महत्त्वपूर्ण योगदान गर्न सबल र सक्षम भएकाले हामीले पनि विशेष सेवाको कार्य दक्षता र प्रभावकारी कारिता अभिवृद्धि गर्न मुलुकलाई आइपर्ने हर तरहका सुरक्षा चुनौतीलाई निराकरण गर्न विशेष सेवालाई कार्यकारी मातहत राख्न उपयुक्त नै हुन्छ। अन्त्यमा सभामुख महोदय, राष्ट्रिय सुरक्षा स्वाभिमानी, आत्मसम्मानपूर्ण र मर्यादित जीवनको आधार, मुलुकको अन्तर्राष्ट्रिय छवि एवं गरिमाको तथा देशको मान, शान र सम्मानको विषय हो।
सूचना शक्तिको रूपमा रहेको अहिलेको समयमा कुनै एक मन्त्रालयको चौघेरामा विशेष सेवालाई सीमित गर्नु किमार्थ सही होइन। त्यसैले समयसँगै सिर्जना भएका र हुँदै जाने सुरक्षा चुनौतीको यथोचित समाधान गर्न विशेष सेवालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राख्दा धेरै कोणबाट उपयुक्त देखिन्छ। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार के।
सम्मान्य सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफलका क्रममा केही सान्दर्भिक र गम्भीर विषय सम्माननीय सभामुखज्यू मार्फत सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। राष्ट्रिय सुरक्षा कुनै एउटा दल विशेषको विषय नभएर देशको साझा मुद्दा हो भन्ने सबैलाई हेक्का रहोस्। यसकारण कुनै पनि मुलुकको राष्ट्रिय सुरक्षा, स्थायित्व र समृद्धिका लागि सही सूचना आवश्यक पर्छ। सेना, प्रहरी र हतियारभन्दा अगाडि सही र विश्वसनीय सूचना आवश्यक हुन्छ। यस मानेमा हजार सेनाभन्दा एक सक्षम जासुसको महत्त्व र मूल्य धेरै हुन्छ। विदेशी गतिविधि, आर्थिक तथा वित्तीय अपराध, आतङ्कवाद र सङ्गठित अपराधको विरुद्धमा हाम्रो देशमा एकमात्र गुप्तचर संस्थालाई समय सापेक्ष प्रविधि मैत्री स्रोत साधन सम्पन्न बनाउन सरकार गम्भीर छैन भन्ने प्रमाण राष्ट्रिय अनुसन्धान विभागका लागि अन्य सुरक्षा निकायहरूमा विनियोजित बजेटलाई आधार मान्दा 1% को हाराहारी मात्र बजेट व्यवस्थापन हुनु, विभाग आइटीको लागि 1 रुपैयाँ पनि बजेट विनियोजन नहुनु, भौतिक र जनस्रोत व्यवस्थाका आवश्यकताहरू परिपूर्ति हुने पर्याप्त बजेट नहुनुले पुष्टि गर्दछ। भारतले रअमा, चीनले एमएसएसमा, अमेरिकाले सिआइएमा, रुसले एफएसबीमा गरेको लगानीले त्यो देश अति प्रभावकारी र प्रभावशाली छन् र त्यही सूत्रले आज संसारभर आर्थिक सामाजिक साम्राज्य जमाउन ती मुलुक सफल छन्। यसकारण अन्य मुलुकहरूले जस्तै सम्बद्ध मुलुकहरूको सूचना पहुँचको लागि विदेश स्थित नेपाली दूतावासहरूमा पनि राष्ट्रिय अनुसन्धानको इन्टेलिजेन्स शाखाको व्यवस्था गरिनुपर्दछ। विडम्बना के छ भने यति संवेदनशील विषयलाई भाँडाकुटी खेल झैँ कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत भन्दै राष्ट्रिय सुरक्षा प्रणालीको उपहास हामीले गरिरहेका छौँ। खेलाँची झैँ लाग्ने हाम्रा कार्यशैलीहरूले नागरिक सुरक्षाका नाममा नागरिक स्वतन्त्रता, संवैधानिक मर्यादा र लोकतान्त्रिक जवाबदेहितालाई कमजोर बनाउने धृष्टता गरेको आभास भएको छ, जुन नागरिकहरूलाई स्वीकार्य छैन। राष्ट्रको सुरक्षा नीति बलियो हुनुपर्छ तर संविधानभन्दा माथि होइन। राज्य बलियो हुनुपर्छ तर नागरिकको स्वतन्त्रतामाथि आक्रमण गर्ने गरी होइन। सम्माननीय सभामुख महोदय, साबिकको व्यवस्था पुनः जगाउने सरकारी प्रस्तावले विभिन्न प्रश्नहरू खडा गरेका छन्। अन्त्यमा मैले राज्यलाई यो विधेयकलाई यथास्थितिमा पारित नगरिकन व्यापक बहस र संशोधनका लागि सम्बन्धित समितिमा पठाउन धेरै सान्दर्भिक हुने कुराहरू यहाँहरूको बीचमा जाहेर गरेर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।